तपाईँहरूको माया छ भने उहाँले राम्रो होस्, उहाँको बाटो सफलता होस्, उहाँले दुःख पीडा नहोस्, उहाँले क्षति नहोस् चाहिन्छ भने तपाईँहरू आफूले आफूले सम्हाल्नु सक्नुपर्छ र तपाईँहरू बुझ्नु जरुर छ। यहाँ बुझेर उहाँले पीडा नपरोस्। तपाईँहरूको रोएको कारणले गर्दा, तपाईँहरूले पीडा गरेको कारणले गर्दा त्यसको पापको सजाय चाहिँ उहाँले नभोगोस्, उहाँले नपाओस् भन्ने चाहिन्छ भने अनि तपाईँहरूले आनन्दले आफूले जति पीडा आयो भने त्यो पीडा चाहिँ तपाईँको लागि पनि जरुर छैन, उहाँको लागि पनि जरुर छैन। तपाईँ रोएर, तपाईँ गरेर, तपाईँ पीडा गरेर न तपाईँले फाइदा छ न उहाँले फाइदा छ, एउटा पनि फाइदा छैन। त्योहरू हामी बुझ्नुपर्छ। हामी बौद्ध मार्गी हो, बौद्ध धर्म गर्ने हो। त्यसकोमा बौद्ध धर्म भनेको जेपिटी गर्ने होइन। बौद्ध धर्म भनेको चाहिँ आफ्नै बुद्धि युज गर्ने हो, दिमाग युज गरेर के काम लाग्ने हो, के काम नलाग्ने हो, त्यो आफूले बुझेर गर्नुपर्छ। त्यस कारणले गर्दा सर्वप्रथम चाहिँ हाम्रो धर्मबाट भने अनुसार, यथार्थको अनुसारले तपाईँहरू शान्त हुनुहोस्, तपाईँहरूको पीडा आफ्नै भित्र निल्नुहोस्, पीडा भित्र लुकाउनुहोस्, लुकाउनु भन्दा पनि तपाईँको मनभित्र बिलाउनुहोस्, हटाइदिनुहोस्। यो पीडा काम छैन है। तपाईँ पीडा गरेर तपाईँ रोएर उहाँ मुक्त पनि हुँदैन, तपाईँ पीडा गरेर तपाईँ रोएर उहाँ फिर्ता पनि आउँदैन, तपाईँ रोएर तपाईँ पीडा गरेर तपाईँले फाइदा केही पनि छैन। त्यस कारणले गर्दा हामी यहाँ घेवा किन राख्यौँ? घेवा भनेको उहाँको मुक्तको लागि राखेको हो र घेवा गरेर उहाँले चाहिँ यहाँबाट सत्य मार्गमा जाओस्, खुसीको, सुखको, शान्तिको मार्गमा हिँडोस्, अनि त्यसपछि उहाँले राम्रो जन्म लियोस् भन्ने हाम्रो त्यही चाहना मनमा राखेर यो घेवा थालेको हो। त्यस कारणले गर्दा अनि यहाँ चाहिँ अब रुनु चाहिँ बन्द गरिदिनुहोस् प्लिज। यो एउटा चाहिँ तपाईँहरूले दुःख पीडा भित्र लुकेछ भने त्यो दुःख पीडा पनि हटाइदिनुहोस्। समाजले यो भन्ला त्यो भन्ला कुरामा नडराउनुहोस्। एउटा चाहिँ है, मेन पोइन्ट एउटा यो हो। एउटा चाहिँ हाम्रो अहिले जुन ठाउँमा पनि साधारण एउटा धर्म गरे पनि हामीले यो मान्छे बितेको खेर हो। जस्तो हाम्रो आर्थिक नभएकोहरूले के गर्छ भने, घेवा नगरे पनि समाजले हाम्रो कुरा काट्छ, हाम्रो इज्जत झर्छ भन्ने डरले ऋण लिएर घेवा गर्छ। त्यो गर्नु जरुर छैन। एउटा चाहिँ अनि भएको मान्छेहरूले, सम्पत्ति भएको मान्छेहरूले समाजले देखाएर म धनी हो, मैले गर्नु सक्छ, मैले यतिसम्म गरेँ भने देखाउटी गरेर धर्म गर्छ। यो दुईटा काम छैन है। यो दुईटा न तपाईँले फाइदा छ, न तपाईँले त अलिअलि एकछिनको लागि त फाइदा छ। त्यसले यस्तो